स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ बुलिस ह्याम्बरको बारेमा। बुलिस ह्याम्बर प्याटर्न कसरी फर्म भएको हुन्छ भन्ने कुरा हेर्नेछौँ र बुलिस ह्याम्बरमा एउटा माथितिरको ह्याम्बर हुन्छ र अर्को इन्भर्टेड ह्याम्बर हुन्छ। इन्भर्टेड ह्याम्बर भनेको ठ्याक्कै त्यस्तो तलतिर परेको ह्याम्बर हुन्छ। आज चाहिँ हामी बुलिस ह्याम्बरकै कुरा गर्नेछौँ अनि त्यस पछाडि बियरिस ह्याम्बर पनि हुन्छ होइन, ती कुराहरू पनि हेर्नेछौँ। जस्तै यस्तोमा भयो होइन। अनि अब बुलिस इन्भर्टेड ह्याम्बर र बियरिस इन्भर्टेड ह्याम्बर दुईटै ह्याम्बरहरू हुन्छ। अब यहाँ रहेको छ हाम्रो बुलिस ह्याम्बरको कुरा रहेको छ। बुलिस ह्याम्बर कस्तो हुन्छ भने यहाँ माथि यहाँ आएर ओपन भयो, ओपन भएर यहाँ माथि क्लोज भयो, माथिसम्म पनि पुग्यो प्राइस। तर माथि पुगे पनि प्राइस पुगे पनि बायरले चाहिँ यो प्राइसलाई हान्न सकेन, खान सकेन होइन। अनि त्यस पछाडि तल आएर झऱ्यो, झर्दा झर्दा यहाँ तलसम्म पनि झऱ्यो, झर्दा झर्दै पनि सेलरहरू लाई चाहिँ बायरले यतिकिन जितेको कारणले गर्दा यस्तो प्याटर्नहरू फर्म भइरहेको हुन्छ र यस्तो प्याटर्नहरू चाहिँ प्रायः जसो यो पोलारिटीको आधारमा पनि बन्ने हुन्छ। यो प्रायः जसो हाम्रो डाउन ट्रेन्ड घटिरहेको बजारमा चाहिँ देखिन्छ र यो प्याटर्न बनिसकेपछि अब बजार माथि फर्किन्छ भन्ने सङ्केत गरिरहेको हुन्छ। जस्तै यहाँ होइन यस्तो प्याटर्नहरू हामीले थाहा पाउन सक्छौँ र हाम्रो यसमा चाहिँ के हुन्छ भने बडी एकदमै सानो हुन्छ, यसलाई हामीले बडी भन्ने गर्दछौँ। र ओपन र क्लोज कस्तो हुन्छ भने ओपन र क्लोज यसको नजिक एकदमै नजिक नजिक हुने गर्दछ। ओपन र क्लोज नजिक नजिक भइसकेपछि चाहिँ के हुन्छ भने विक हुन्छ। विक भने के हो, हामीले यसलाई विक भन्ने गर्दछौँ। यस्तो विकलाई यो माथि र तलको विक चाहिँ लामो लामो हुन्छ है, तलको विक चाहिँ ठुलो हुन्छ, माथिको बडी भन्दा पनि 2-3 गुणै ठुलो। ल जस्तै यस्तो बडी 1 गुणा 2 गुणा 3 गुणै ठुलो छ नि त, यस्तोलाई चाहिँ हामी त्यस्तो भन्छौँ। अनि त्यस पछाडि माथिको विक चाहिँ स्याडो टाइपको तर एकदमै सानो पनि हुने गर्दछ, तलको विक चाहिँ लामो हुन्छ। र यसमा कस्तो हुन्छ भने क्यान्डलस्टिक चाहिँ प्रायः जसो बुलिस ह्याम्बर छ भने चाहिँ ग्रिन हुने गर्दछ र ग्रिन भइसकेपछिको कुराहरू रहेको छ। बुलिस ह्याम्बर बियरिस ह्याम्बरमा त्यस्तै हुन्छ। अनि इन्भर्टेड बुलिस ह्याम्बर भनेको चाहिँ यसको ठ्याक्कै उल्टो ह्याम्बर बनेको हुन्छ कतै होइन, जस्तै यहाँ बन्न खोजिरहेछ होइन, यस्तो अझ ठ्याक्कै बनेको प्याटर्न म देखाइदिनेछु इन्भर्टेड बुलिस ह्याम्बर कस्तो हुन्छ भन्ने। त्यो प्याटर्नहरू पनि हुन्छ। हामीले बुलिस ह्याम्बरको दुईटै ह्याम्बरहरू हेर्छौँ। इन्भर्टेड बुलिस ह्याम्बर यस्तो हुन्छ, यहाँ हेर्ने यस्तो हुन्छ है, यस्तो टाइपको हुन्छ त। अनि यो चाहिँ बियरिस ह्याम्बरमा पनि बन्छ, इन्भर्टेड बियरिस पनि हुन्छ। अनि यी कुराहरूले चाहिँ के गर्छ भने अब सुरुमा चाहिँ सेलरहरूले प्राइसलाई चाहिँ तल तान्न कोसिस गरिसकेका थिए, तर बायर बलियो भएको कारणले गर्दा प्राइस फेरि माथि उठ्यो। अनि माथि उठिसकेपछि फेरि बाइङ प्रेसर पनि देखियो। त्यस्तोमा बाइङ प्रेसर देखिसकेपछि चाहिँ यस्तो प्याटर्नहरू फर्म भएको हो होइन। अनि यो कस्तो भयो भनेपछि यस्तो प्याटर्नहरू चाहिँ कुन कुन ठाउँमा बन्दा राम्रो भन्दा यस्तो सपोर्ट लेभलमा बसिसकेपछि चाहिँ बाइङ जोन हुन्छ नि त। सपोर्ट भने अब स्टकहरू झरिसक्यो, अब झरेपछि माथि उठ्ने बेलालाई हामी सपोर्ट भन्छौँ। त्यस्तोमा भयो भने अनि स्ट्रङ डाउन ट्रेन्डहरूमा यस्तो ट्रेन्डहरू देखियो भने पनि हुनसक्छ। र हाई भोल्युमसित हाम्रो यो ह्याम्बर बन्यो, बुलिस ह्याम्बर बन्यो भने एकदमै राम्रो प्रोबाबिलिटी पनि हो। त्यस पछाडि अब के हुन्छ भने ह्याम्बर सँगसँगै हामीले एक्लै ट्रेड गऱ्यौँ भने हामीलाई रिस्क हुन्छ, किनकि एउटा स्टक मार्केटको इन्डिकेटर, टेक्निकल एनालाइसिस एउटा प्रोबाबिलिटीको आधारमा हुन्छ। अनि त्यस पछाडि स्टप लस भनेको ह्याम्बरको लो भन्दा तल भइसकेको कुरा हुन्छ। अनि टार्गेट चाहिँ हाम्रो रेसिस्टेन्समा चाहिँ राख्नुपर्छ र हाम्रो चाहिँ साइडवेज मार्केटमा चाहिँ हाम्रो ह्याम्बरहरू चाहिँ त्यति इफेक्टिभहरू हुँदैन। अनि अरू ट्रेन्ड हाम्रो चाहिँ सपोर्ट रेसिस्टेन्सहरू चाहिँ हामीले मिलाएर भोल्युमसित गऱ्यो भने हामीलाई फाइदा हुन्छ। एउटै मात्रै ह्याम्बरहरू हेरेर यस्तो क्यान्डलस्टिक हेरेर चाहिँ फाइदा हुने हुँदैन, किनकि अब टेक्निकल एनालाइसिसमा हामी जस्तो जानेको मान्छे सबै थाहा भएको मान्छेहरू कति आएको हुन्छ होइन त्यो मार्केटमा, अनि सबैलाई यस्ता कुराहरू थाहा हुन्छ। त्यही भएर हामीले पनि अब अध्ययन गर्नु पर्यो। गरिसकेपछि हामीले पनि अब यसमा कसरी फर्म हुन्छ यो प्याटर्नहरू बुझेर हामीले ट्रेड गर्नुपर्छ। त्यसै चुवाको भरमा ट्रेड गऱ्यो भने हामीलाई झ्याउ हुन्छ। अनि यहाँ अर्को मैले यहाँ एउटा इमेज पनि ल्याएको थिएँ, यसको इमेज म यहाँ देखाइदिनेछु। यस्तो इमेजहरू रहेको छ। यसलाई हामी के भन्छ त भन्दा बुलिस ह्याम्बर। जस्तै यसमा चाहिँ विक त सानो छ, छँदै छैन होइन, अहिले हामीले बनाएकोमा विक थियो।
यस्तोमा चाहिँ हाम्रो भयो इन्ट्री पोजिसन हाम्रो सपोर्ट लेभलमा बनाउने, यो यहाँ भनेको छ। सपोर्ट लेभलमा बनिसकेपछि चाहिँ राम्रो भयो। अनि डाउन ट्रेन्ड सकियो भनेको यहाँदेखि यहाँसम्म झर्दै आयो अनि यहाँदेखि अप ट्रेन्ड सुरु हुन लाग्यो। यस्तो प्याटर्नहरू चाहिँ हाम्रो बुलिस ह्यामर हुन्छ। यी कुराहरू हामीले बुझ्नुपर्छ। बुझिसकेपछि चाहिँ हामीले पैसा कमाउनु पनि राम्रो हो र पैसा नगुमाउनु एकदमै राम्रो, किनकि पैसा गुमेन भने फेरि पैसा कमाउन सक्छ। एकचोटि पैसा गुम्यो हरायो भने हामीलाई अप्ठ्यारो पर्ने गर्दछ। यो कुराहरू हामी सबैजनाले बुझ्नुपर्छ। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र आगामी दिनहरूमा थप नयाँ एवं जानकारीमूलक भिडियो लिएर म हजुरहरू सामु उपस्थित हुनेछु। र भिडियोमा मैले बुझाउन खोजेका कुराहरू अहिले मैले बोलेर बुझाइरहेको छु, पछि हामीले एनिमेसन गरेर ल्यायौँ भने हजुरहरूलाई बुझ्न एकदमै सजिलो हुन्छ, एकदमै सजिलो। अनि तपाईँहरूले चाहिँ जति हामीले बुझाउने कोसिस गरिरहेका हुन्छ त्यो इन्फर्मेसनहरू एकदमै सजिलो तरिकाले रिटेन गर्न सक्नुहुन्छ। अहिलेलाई के हुन्छ भने यहाँ जस्तो पिक्चर र एनिमेसन भयो भने बुझ्न सजिलो हुन्छ, तर हामी बोल्छौँ यसलाई एक्सप्लेन गर्दा मान्छेलाई बुझ्न अलि धेरै नै गाह्रो हुन्छ। ती कुराहरू हामीले मनन गर्नुपर्छ र ती कुराहरू हामी बनाउँदै गयौँ भने हजुरहरूलाई पनि सजिलो हुन्छ। अनि आजको लागि यति नै। हस् त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।